यहाँहरूका बीचमा जोड्न चाहन्छु। हाम्रो नेपाल हामी नेपाली किन भयो भन्ने सन्दर्भमा यहाँहरूका बीचमा केही जिज्ञासाहरू उठ्न सक्छन्, ती कुराहरूका बारेमा पनि म थोरै कुरा जानकारी गराउन चाहन्छु। नेपालका लागि नेपाली अभियान एउटा अभियानको रूपमा को दौरानमा भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धको सङ्घर्षमा दौडिराखेको एउटा अभियान, त्यसै गरी सुदूरपश्चिममा रहेको भ्रष्टाचार विरुद्धको नागरिक अभियान, त्यसै गरी मध्यपश्चिममा रहेको भ्रष्टाचार विरुद्धको नागरिक अभियान, यी तीनटा विभिन्न संस्थाहरू एउटै उद्देश्य बोकेर दौडिएका संस्थाहरूको संस्थागत रूपमा कार्यगत एकता भइसके पछाडि यसलाई एउटै संस्थाको रूपमा मूर्त रूप दिएर यसलाई देशभरि सञ्चालन गर्ने अभियानका साथमा आज हामी यो अभियानमा हाम्रो नेपाल हामी नेपाली नामाकरण गरेर आफ्नो अभियानका अस्तित्वहरूलाई यसैमा समावेश गर्दै आजका दिनबाट एउटा सामूहिक अभियानलाई लिएर अगाडि बढिराख्ने जमर्कोका साथ यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र आजका दिनबाट हामी भन्दैछौँ, यो मुलुकको भ्रष्टाचार, विकृति, विसङ्गतिलाई अन्त गर्नको लागि यो मुलुकमा बनेको व्याप्त विकृति भ्रष्टाचारलाई संस्थागत रूपमा भएको भ्रष्टाचारलाई चिरफार गरेर यो मुलुकलाई लोकतान्त्रिक राष्ट्रियताका सहित लोकतान्त्रिक नर्म्सभित्र टेकेर सुशासन र समृद्ध मुलुक निर्माण गर्ने अभियानका साथमा आज हामी एकबद्धताका साथमा यो घोषणा सभाको कार्यक्रमको आयोजना गरेका छौँ। र यो घोषणा सभाले आगामी दिनमा यो मुलुकमा हाम्रो नेपाल हामी नेपाली अभियानले यो देशमा भ्रष्टाचारको विरुद्धमा एउटै सङ्घर्षका साथ 77 जिल्लामा आफ्नो अभियानहरू सञ्चालन गर्नेछ र सबै स्थानीय निकायहरूमा आफ्नो प्रभाव जमाउनेछ र सबै ठाउँमा देशलाई सुशासित र समृद्ध मुलुक बनाउने अभियानमा हाम्रो निरन्तर पहल कदमी रहनेछ। र यसमा लाग्नुहुने सम्पूर्ण साथीहरूलाई यो खाले अभियानको दौरानमा, यो खाले अभियानको लडाइँमा कफन बाँधेर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि आयोजकको तर्फबाट यहाँहरूको समक्ष मैले राख्दछु र टिमले पनि राखेको छ। र यहाँहरूका बिचमा त्यो टिम अहिले घोषणा नै हुनेछ। घोषित टिमले आफ्नो लक्ष्य पूर्ति गर्नको लागि तन, मन, कर्म र वचनले प्रतिबद्धताका साथ आफ्ना सम्पूर्ण कार्यलाई थाँती राखेर राष्ट्रिय अस्तित्व बचाउनको लागि जमर्कोका साथ अगाडि बढ्ने प्रतिबद्धताका साथ पुनः यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी हुनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुहुने अभियन्ताज्यूहरूलाई पुनः शब्दद्वारा आयोजकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै मेरा भनाइहरू अन्त गर्दछु। धन्यवाद। जय राष्ट्रिय सभा।
समितिमा हामीले नामाकरण क्रमशः गर्दै जानेछौँ। छुट्नुभएका साथीभाइहरूले हामीलाई नामाकरण पछि दिनुहोला, यसलाई पनि हामीले समेट्नेछौँ र काहीँ सुधार्नुपर्ने भए सल्लाह सुझावका लागि अपेक्षा राख्दछौँ भन्दै म केन्द्रीय हाम्रो नेपाल हामी नेपाली नामक अभियानको यो केन्द्रीय सङ्गठनमा केन्द्रीय समितिको सदस्यभित्र क्रमशः सदस्यहरू रहनुभएको छ। यो कुनै वरीयता क्रम होइन, सबै सदस्यलाई एउटै र्याङ्कमा राखेका छौँ। त्यसैले नाम अगाडि आयो र पछाडि आयो भन्दैमा पदमा तलमाथि पर्यो भन्ने नबुझिदिन आग्रह गर्दै म नामावली यहाँहरू माझमा प्रस्तुत गर्दछु। केन्द्रीय सदस्यमा कार्यकारी परिषद यथार्थ रहनेछ र मैले क्रमशः जोडे अर्जुन अधिकारी केन्द्रीय सदस्य, भरत पोखरेल, रुद्रप्रसाद घिमिरे, सुरेश साई, काजी शेर्पा स्पिड, सुन्दर साई, युवराज चौलागाई, दीपक धिताल, हेमराज बिसी, प्रेमबहादुर याखा, दीपक देवकोटा, लाक्पा ग्याल्जेन शेर्पा, विकास ठकुरी, सन्तोष महत, राजेन्द्र महर्जन, गणेश भट्टराई, सन्तोष ताम्राकार, अरुण सुब्बा, भानु लावण, लक्ष्मीप्रसाद अधिकारी, समर विक, टोपेन्द्र छेत्री, अमरराज बोहरा, देवी प्रसाद नेउपाने, प्रयोग देवकोटा, ओम प्रसाद आचार्य, सुरेन्द्र तामाङ, शिवराज ढकाल, ओम राणा, योगेन्द्र खनाल, कलम लामिछाने, हरि लामिछाने, देवीराम ढकाल, देवीलाल आचार्य, लोकबहादुर रोकाया गर्नुहुनेछ। र यसपछि हुने उहाँहरूलाई जिल्लागत जिम्मेवारी, विभागीय जिम्मेवारी, परिषदको जिम्मेवारी र अन्य यो साङ्गठनिक स्वरूपभित्रको जुन जिम्मेवारी छ त्यसलाई हामीले मूल्याङ्कन गरेर योगदानको आधारमा यहाँहरूलाई राख्नेछौँ र सच्याउनेछौँ। यही नै पुरा रूप होइन भन्ने अझ फेरि पनि मैले यहाँहरूलाई महसुस गराउँदै यो प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक र चुनौतीपूर्ण चरणमा भएको हुनाले हामीबाट कहीँ कतै कमी कमजोरी हुन गएका छन् भने यहाँहरू सबैले माफी दिनुहोला भन्ने आग्रह गर्दै म केन्द्रीय कमिटीको घोषणा गर्न गइरहेको छु। क्रमशः यो केन्द्रीय कार्य परिषदका पदाधिकारीहरू अगाडि बोलाउनेछु र उहाँहरू क्रमशः कृपया अगाडि आइदिनका लागि अनुरोध गर्नेछु। तयार बस्न अनुरोध गर्दै मैले उद्घोष गरेँ, हाम्रो नेपाल हामी नेपाली, जुन भ्रष्टाचार विरुद्धको अभियान, सुशासनका लागि भ्रष्टाचार विरुद्धको अभियान आजदेखि हामीले शुभारम्भ गरेका छौँ। यो केन्द्रीय कार्यकारी परिषदको संयोजकमा तपाईहरूकै ढुकढुकी ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई संयोजकको रूपमा आह्वान गरे। केन्द्रीय संयोजक ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सहसंयोजकको रूपमा नारायण हरि तिवारी रहनुभएको छ, उहाँलाई पनि आएर मञ्चमा उपस्थित भइदिन अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कार्यकारी परिषदमा सचिवको भूमिका निर्वाह गर्नका लागि माफी भीमबहादुर शाही यहाँहरूको माझमा उपस्थित भएको छु। र यसै गरी प्रवक्ताको रूपमा डाक्टर नन्दप्रसाद काभ्रेज्यूलाई पनि उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी सहसचिवको रूपमा श्री महेन्द्र प्रसाद प्रसाईज्यूलाई हामीले जिम्मेदारी सुम्पेका छौँ।
दाइ आउँदैछौँ, हामी आउँदैछौँ।
यसका लागि उहाँ अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो अभियानको कोष सञ्चालन र यसलाई आर्थिक व्यवस्थापनको मुख्य पाटो हेर्नका लागि महिला अभियन्ता जिता बहालज्यूलाई कोषाध्यक्षको रूपमा अगाडि उपस्थित भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो केन्द्रीय कार्यकारी परिषदभित्र सदस्यको रूपमा होनहार युवा भीमसेन मैनालीज्यूलाई अगाडि आएर उपस्थिति भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अहिलेलाई हामीले प्रारम्भिक चरणमा 7 सदस्यीय स्वदेशबाट केन्द्रीय कार्यकारी परिषद घोषणा गरेको यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। यसै गरी हामीलाई विदेशबाट पनि सुरुवाती कालदेखि अहिलेसम्म सहयोग गर्दै आउनुभएका सम्पूर्ण विदेशी युवा र विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको प्रतिनिधित्व गर्दै कार्यकारी परिषदभित्रकै वैदेशिक क्षेत्रबाट पर्यवेक्षकको रूपमा केन्द्रीय कार्यकारी परिषदभित्र डाक्टर ज्ञानेन्द्र बोहरा उहाँ विदेशमा हुनुहुन्छ, उहाँका लागि जानकारी गराउँदछौँ। यसै गरी डाक्टर सन्तोष वीर कार्की उहाँ पनि विदेशमा हुनुहुन्छ, उहाँलाई पनि हामीले कार्यकारी परिषदभित्र राखेका छौँ। यसै गरी डाक्टर खगेन्द्र हमाल उहाँ पनि विदेशमा हुनुहुन्छ, उहाँलाई पनि हामीले केन्द्रीय कार्यकारी परिषदभित्र विदेश विभाग अन्तर्गत राखेका छौँ। र यसै गरी हामीले यो केन्द्रीय कार्यकारी परिषदको एउटा यो शुभारम्भको तदर्थ र केही समयका लागि जुन हामीले स्थापना कालको एउटा यो तदर्थ केन्द्रीय कार्यकारी परिषद घोषणा गरेका छौँ र यो औपचारिक घोषणालाई यहाँहरू सबैले सम्मानजनक ढङ्गले समर्थन छ भने एकमतका साथ ताली पिट्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसो गरिरहँदा यो केन्द्रीय कार्यकारी परिषदभित्र कोही योगदान गर्नुभएका, कोही छुट्नुभएका, कोही साथीहरूले मैले गरेको थिएँ तर पनि मलाई भन्ने त्यस्तो खालको कुनै लागेको छ भने पनि हामीले आगामी कार्यक्रममा चाहिँ यहाँहरूको एकदमै मूल्याङ्कन गर्ने छौँ, सच्याएर लिनेछौँ। यो नै सर्वथोक होइन, हाम्रो धेरै काम गर्न बाँकी छ भन्दै अन्य दोस्रो हाम्रो साङ्गठनिक स्वरूप अन्तर्गत केन्द्रीय कार्यकारी परिषद सहित अन्य देशव्यापी रूपमा जोडिनुभएका नेपालका लागि नेपाली अभियानसँगै भ्रष्टाचारका विरुद्धमा यसअघि जोडिनुभएका सम्पूर्ण अभियन्ताहरूलाई हामीले उहाँहरूको काम र सहभागिताको मूल्याङ्कन गर्दै यहाँ केन्द्रीय कमिटीको घोषणा गर्न गइरहेका छौँ। अब हामी केन्द्रीय कमिटीभित्रमा केन्द्रीय कार्यकारी परिषद यथावत सहित हामीले यहाँ नामाकरण गर्नेछौँ। यसका लागि अध्यक्षताको आसन ग्रहण सकिएको छ।
हामीले आजको यो घोषणा कार्यक्रममा छैनौँ र अझै पनि उहाँलाई हामी यहीबाट आह्वान गरेका छौँ। हामी संयोजकको रूपमा उहाँलाई प्रस्ताव गरेको महसुस गराउँछु, यहाँलाई जानकारी गराउँछु। तर केही कुरा आन्तरिक नमिलेको हुनाले हामीले यो कुरालाई अलिकति भए पनि औपचारिकतामा लिनुपर्ने, हाम्रो यो तपाईँहरू बिचमा गरेको प्रतिबद्धता हामीले पुरा गर्नुपर्ने थियो। हाम्रो बिचमा आएको चुनौतीलाई फेस गर्दै हामी धैर्यताका साथ यो आजको घोषणा कार्यक्रम गर्छौँ र सबैका लागि खुल्ला गर्छौँ भन्ने एउटा साहस लिएर यहाँहरू माझमा आएका छौँ। यसैको लागि म औपचारिक घोषणाको थोरै यहाँहरू माझमा जानकारी गराउँछु र हाम्रो यो कार्यक्रमलाई घोषणा गर्दा आज हामीले पूर्ण रूपको रूपमा हामी केन्द्रदेखि गाउँसम्म, वडा टोलसम्म हामी एउटा खालको संरचनाको हामीले तयार गरेका छौँ। तर आज हामीले कुनै पनि त्यो तलदेखि माथिसम्मको पुरै घोषणा गर्ने छैनौँ। दुईटा मात्रै हामीले आजको घोषणा कार्यक्रममा दुईटा साङ्गठनिक संरचनाको यहाँहरू जानकारी गराउन चाहन्छु र यही दुई किसिमको साङ्गठनिक संरचनालाई टेकेर हामी सहभागी भएका नभएका, स्वदेशमा रहे नरहेका या विदेशमा रहेका र सम्पूर्ण उपस्थिति भएकाहरूलाई हामीले छलफल गर्दै आजको घोषणा कार्यक्रमपछि सबैलाई समेट्ने गरी योभन्दा अगाडि भएका कुनै गल्ती कमजोरीहरूलाई हामी समग्रमा यहाँहरू बीचबाट माफी माग्दै हामी पनि अहिले सिक्ने क्रममा छौँ। गर्ने क्रममा हामीले गरेका गल्तीहरूलाई यहाँहरूले आफ्नै भाइ छोरा सम्झेर माफी गरिदिनुहुनेछ र यो अभियानमा यहाँहरू स्वस्फूर्त ढङ्गले जोडिनुहुनेछ भन्ने आशा गर्दै हामी यो आजको औपचारिक घोषणालाई म यहाँहरू माझमा घोषणा गर्न गइरहेको छु र सम्पूर्ण सहभागी मित्रहरूले यसलाई धैर्यतापूर्वक सुनेर यसको पछाडि काहीँ कतै छुट्न गएकोमा कोही साथीहरू, अभियानका साथीहरू टाढाबाट आउने क्रममा यहाँ आउँदा बीचमा उहाँहरूको नामाकरण छुट्न गए पनि अन्यथा नबुझिकन कसैलाई हामीले यहाँलाई चाहिँ बाइस गरेका छैनौँ र माझमा उपस्थिति रहेर पनि छुट्नु भएको हुनुहुन्छ भने यहाँहरूले नामाकरण दिन सक्नुहुनेछ।
3-4 मिनट भयो होला, 3-4 मिनट भयो होला। त्यही गर्ने हो, अघि सल्लाह गरिसक्यो होला।
र त्यसको लागि हामीले आज हाम्रो नेपाल हामी नेपालीको अवधारणा पत्र, कार्यनिर्देशिका आगामी दिनमा यहाँहरू माझमा हामीले प्रस्तुत गर्नेछौँ।
आउँदैछन् ल्याउनु हामी नगए सुरु गर्दैनौँ, बोल्ने मै हो, छैनन् कोही,
आज केवल औपचारिक घोषणाका लागि दुईटा साङ्गठनिक संरचना यहाँहरू माझमा हामी प्रश्न पार्न चाहन्छौँ।
टेन्सनै छैन।
पहिलो साङ्गठनिक संरचनाभित्रको सबैभन्दा आजदेखि यो हाम्रो नेपाल हामी नेपाली अभियानको संगठन जो सिंहको केन्द्रमा रहने संगठनको पारगोठ छ, जसलाई हामीले हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय कार्यकारी परिषद नामाकरण गरेका छौँ।
फोन गर्नु न।
केन्द्रीय कार्यकारी परिषदभित्र केही सदस्यहरू हामीले सहभागी गरेका छौँ र उहाँ सदस्यहरूलाई जिम्मेवारी सहितको हामीले सदस्यता दिएका छौँ। त्यसपछि हाम्रो बृहत केन्द्रीय समिति रहनेछ र केन्द्रीय समितिभित्र भ्रष्टाचार विरुद्धको अभियानमा हिजोदेखि जोडिनुभएका देशभरिबाट विदेशबाट सहयोग गर्नुहुने र अभियानमा जोडिनुहुने नेपाली नागरिकहरूलाई हामीले केन्द्रीय समितिमा समेटेका छौँ र उहाँहरूको हामीले नामाकरण गर्नेछौँ। यो केन्द्रीय समितिमा रहिरहँदा योभन्दा पछाडिका साङ्गठनिक स्वरूपको संरचना हामी यहाँहरूलाई पछि छलफल गराउनेछौँ भन्ने प्रतिबद्धता दिँदै र यसको घोषणाको लागि म यहाँहरू माझमा जानकारी गराउन गइरहेको छु। र सबैजनाले यो नेतृत्वलाई, यो अभियानको जुन अभिभावकत्वलाई र विश्वासका पात्रलाई स्वागतयोग्य ढङ्गले यहाँहरूले समर्थन गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।